धनकुटादेखिबाट ल्याएर कागती लगाएको छ यहाँ यो जग्गामा चाहिँ।
ओ कहाँदेखि भन्नुभयो र सर कागती ल्याउनु भएको?
धनकुटादेखिबाट ल्याएर सुन कागती भन्ने तपाईँको 400-500 बुट्टा लगाएको छ यस्तो कागतीहरू।
अँ ए
ल, बाटो यो हो, यसको बाटो जग्गाको बाटो यो हो।
हजुर
यहाँबाट यो घरदेखिबाट सर्लक्कै पाखो ऊ तलको फाँटसम्म पर्यो।
हजुर, यो तल
तलको त्यो फाँटहरू सबै तल मुनि देखेको रुखहरूदेखि सर्लक्कै माथिसम्म, यो माथि घरसम्म,
त्यहाँबाट सरर आएर यसो यसो आएर यो माथिको जुन चाहिँ घर छ घरसँगै पर्यो।
घरसम्म पर्यो सबै।
नमस्कार सर, मकवानपुर घर जग्गामा हजुरलाई स्वागत गर्न चाहन्छु।
मेरो नाम राम थापा मगर।
हजुरको नाम राम थापा मगर। अनि यहाँ चाहिँ हजुरको जग्गाहरू चाहिँ यो पुरै ठुलो प्लट एउटा बिक्री गर्नु पर्यो भनिसकेपछि चाहिँ हामी चाहिँ हेटौँडादेखिबाट आज चाहिँ यो जग्गा भएको ठाउँसम्म आइपुगेछौँ। अब यो जग्गा चाहिँ के कस्तो रहेको छ, कति मूल्यको जग्गा हो, अब जग्गाको क्षेत्रफल कति हो, यो जग्गा चाहिँ के के गर्न सकिन्छ, जग्गा किनेपछि चाहिँ सम्पूर्ण जानकारी बताइदिनुहोस् पर्यो सर।
यो जग्गाको क्षेत्रफल चाहिँ तपाईँको 37 रोपनी पर्यो, 37 रोपनी जग्गा हो।
37 रोपनी जग्गा,
अनि तपाईँको यो जग्गा भीमफेदी गाउँपालिका वडा नम्बर 3, यो आमचाउर भन्ने ठाउँमा पर्छ यो जग्गा चाहिँ। तपाईँको हाइवेबाट, तपाईँ काठमाडौँ जाने हाइवेबाट यो जग्गासम्म आउनलाई लगभग 3 किलोमिटर जति पर्छ, माथि
3 किलोमिटर।
हाइटमा पर्छ। जग्गाको क्षेत्रफल 37 रोपनी छ। यसमा अहिले तपाईँको कागती टन्नै लगाइराखेको छ।
हजुर,
अनि कागती, बोट बिरुवाहरू, फालफुलको रुखहरू टन्नै छ। यसमा घर पनि एउटा घर पनि आउँछ, त्यही घर हो सर यो घर।
घर
अनि अर्को तल एउटा घर, दुईटा घर आउँछ, गोठ आउँछ यो जग्गामा
जग्गामा गोठा पनि सबै आउँछ।
आउँछ। तपाईँको फालफुलको रुखहरू पनि छ यता, यो स्याउको रुखहरू, आँपको रुखहरू।
ठिक छ सर। अब भनेपछि जग्गा चाहिँ यहाँ 37 रोपनी जग्गा बिक्रीमा होइन।
हजुर
अब ठिक छ, हामी अब जग्गाको विषयमा अरू कुराहरू पनि हामी गर्दै जाउँला। अब अहिले चाहिँ 37 रोपनी जग्गा चाहिँ कता कता पऱ्यो, एउटा सात सिमानाहरू चाहिँ हामी हेरौँ न एकचोटि है। ल हेर्नुहोस्,
हुन्छ। सास सीमान चाहिँ बाटोदेखिबाट तपाईँको बाटो यही हो, ल बाटो यही हो,
बाटो देखिबाट हेर्नुहोस्। यसो बाटो यही हो सर। है,
यसको बाटो जग्गाको बाटो यो हो।
जग्गाको बाटो यो बाटो।
हजुर, यो घर जाने बाटो, यहाँबाट मास्तिर जाने, मास्तिर ठुलो गाउँ छ माथि रिधिसिद्धि खानीतिर पनि पुग्ने बाटो हो यो।
हजुर, रिधिसिद्धि पुग्ने बाटो,
रिधिसिद्धि पुग्ने बाटोहरू पनि हो, खानी एरियामा पुग्ने बाटो। तपाईँको यो चाहिँ क्षेत्रफलको सम्म यहाँसम्म चाहिँ टच हुने यो बाटो हो।
बाटो यहाँसम्म त।
हजुर,
अनि हामी उता गाडी घरमा लाँदाखेरि चाहिँ अब यहाँ बाटोबाट आएर
यो बाटोबाट लानु पायो हाम्रो घरमा,
कुन बाटोबाट सर?
यो बाटोबाट लानु पायो घरमा, बाटो घरमा
यो बाटोबाट अब यसरी जोडिसकेपछि चाहिँ नि अनि यहाँबाट यो यताको यो भयो सातसम्म होइन।
घरमै।
ठिक छ सर, कहाँसम्म सातसम्म तल पनि हो?
तलको यहाँबाट सट्टै सर्लगै पारेर तपाईँको तलसम्म, उही तलको टिन देखाएको त्यो घर पनि हो।
हजुर, ए
तलको प्लोट जग्गा टन्नै हो, सबै हो।
तल प्लट सबै हो।
यहाँबाट सर यता पछाडि पनि जाउँ न।
यो के बोटहरू छ सर? यो
यो सुन्तलाको रुख हो सर, सुन्तलाको रुखहरू टन्नै फल्छ सुन्तला।
सुन्तला टन्नै फल्छ, लोकल सुन्तला यो।
यता आँपको रुखहरू पनि छ यो एरियातिर।
हजुर ठिक छ सर। अब योभन्दा तलपट्टि पनि सास सिमाना रहेछ हजुरको होइन, जग्गाहरू प्रायः जसो। अनि अब यहाँ चाहिँ अहिले के छ, खानेपानी बिजुलीहरू के छ यसो?
खाने पानी बत्ती सबै रेडी छ, बत्ती छ, पानी ननस्टप आइरहेछ है,
सबै रेडी छ। पानी पनि आइरहेको छ कि छैन? पानी हेरौँ त्यहाँनिर। अब पानी चाहिँ छ कि छैन भनेर अब हाम्रो दर्शकबिनहरू चाहिँ धेरै नै अलिक चिन्तामा हुन्छ होइन। पानी देखाइदिनुहोस्,
पानी मजाले आउँछ है, त्यो धारा
पानी पुरै धारामा आइरहेको छ।
आइरहेको हुन्छ। यो खाने पानी हो तपाईँको,
हजुर हजुर, पानी एकदम रहेछ। ल पानी चाहिँ मैले यसो पानी खाएर हेरौँ, पानी एकदम टेस्टी रहेछ।
यो खाने पानी हो। तल बारीमा लाउने सिँचाइ पानी छुट्टै छ।
अनि यहाँबाट त्यो यतापट्टिको साँझमा देखाइदिनु सर जग्गाहरू।
यो साँझहरू सबै पर्यो।
त्यो ठिक छ। यो चाहिँ के गुलाब फुल लगाउनु भएको छ? गुलाब फुल
गुलाबको गुलाबको फुलहरू,
यो चाहिँ गुलाबको फुल,
गुलाबको फुल, यो स्याउको रुखहरू, आँपको रुखहरू,
स्याउको रुख, आँपको रुख होइन।
टमाटर फलिरहेछ यहाँ हेर्नु, यसलाई टमाटर भन्छ हामीले त।
यो टमाटर, यो के भन्छ यसलाई? टमाटर, यसलाई क्यामेट भनिन्छ क्यारे यसलाई होइन। टक्क टिभी अचार बनाएर खायो होइन।
निम्बाको रुखहरू, यो उसको दारिम अनारको रुखहरू, आँपको फुल फुलिरहेछ।
यो के को रुख हो? अनारको रुख। हजुर, आँपको रुख। अनि यसमा यो घर पनि आयो सबै होइन त?
घर सबै पऱ्यो, घरहरू सबै।
ल ठिक छ, तलपट्टि अलिकति देखाइदिनु सास, तलपट्टि यो सासकोहरू ल
यो साँझ उयो तलसम्म पऱ्यो जग्गा, यहाँबाट यसो भएर यसो भएर सर्लक्कै आयो,
हजुर हजुर,
यता यता भएर जम्मा। यो गोठहरू,
यो बोर्डमा के छ अहिले देखाइदिनु पर्यो। बोर्डमा पनि हेरौँ के पालेको अहिले, गाईहरू पालेको।
गोठमा अहिले केही छैन, कुखुराहरू हो।
ल हेर्नुहोस्, यहाँ चाहिँ पहिला गाई थियो, अहिले चाहिँ कुखुराहरू पाल्नको लागि पनि एकदमै राम्रो छ है। हाम्रो जग्गा पुरा यो तल हाइवेबाट चाहिँ कति किलोमिटर भन्नुभयो सर? यो हेटौँडादेखि यता यो जुन भैँसेनी बजार भएर यो बल्खु जोडिने बाटो तपाईँको तलबाट हामी कति किलोमिटर हाइटमा आयो अहिले जग्गालाई चाहिँ?
हामी यो हाइवेबाट चाहिँ तपाईँको हेटौँडा काठमाडौँ जाने हाइवेबाट चाहिँ हामी लगभग 3 किलोमिटर जति माथि हाइटमा आयो, 3 देखि 4 किलोमिटर।
3 किलोमिटरको हाइटमा आयो।
हजुर,
हाइटमा एकचोटि तलतिर कहाँसम्म देखिन्छ देखाइदिनुहोस् यहाँबाट।
तलतिर
पुरा हाइटको यो बाटो तल यही बाटो होइन?
बाटो चाहिँ हाइवे गाडी हिँडिरहेको देखिरहेछ, हाइवे त्यही हो।
हजुर, गाडी हिँड्दा हाइवे यही हो। अनि यहाँबाट जुन तपाईँको अब यो भ्युज पनि एकदम राम्रो रहेछ होइन?
तपाईँको यहाँबाट अहिले यो बाटोमा आउने जग्गामा आउने तल हाइवे नजिक पुल पनि बन्दैछ, हाइवे ठुलो पक्का पुल पनि बन्दैछ जग्गामा आउने।
हजुर हजुर, हुन्छ सर। यो हाम्रो साँझहरू यो देखाइदिनुहोस् जग्गाहरू कुन कुन पऱ्यो यहाँ भएको जग्गाहरू चाहिँ।
सायद यो जग्गाहरू सबै पर्यो।
ऊ त्यो यो खोलादेखिबाट यता पुरै होइन, खोलाबाट यसो आएर अलिक तल गएर देखाइदिनु सर, अलिक तल गएर।
हजुर, तलदेखिबाट अखबारीको रुखहरू छन् यता, अखबारी खुर्सानीहरू रुखहरू फलिरहेछ।
यो चाहिँ अगुवारी खुर्सानी रुख है।
तपाईँको कागती यो जग्गामा चाहिँ तपाईँको धनकुटादेखिबाट ल्याएर कागती लगाएको छ यहाँ यो जग्गामा चाहिँ।
ओ कहाँदेखि भन्नुभयो अरे सर कागती ल्याउनु भएको?
धनकुटादेखिबाट ल्याएर सुन कागती भन्ने तपाईँको 400-500 बुट्टा लगाएको छ। यस्तो कागतीहरू टन्नै छ।
ए हजुर,
ऊ तलैसम्म यो आधी आधी बारीमा चाहिँ कागती नै कागती लगाएको छ।
400-500 बुटानमा सबै कागती लगाएको छ।
सबै कागती लगाएको
तपाईँको पछाडि जुन देखिरहेको त्यो बोट बिरुवाहरू सबै लगाएकै बोट बिरुवाहरू हो सबै।
छ। सबै लगाएको हो यो बोट बिरुवा।
यसमा चाहिँ के के को बोट छ अहिले सर? यसमा कागती बोट कतिवटा छ लगाउनु?
कागती त लगभग 500 बुट्टा जति कागती छ हाम्रो यहाँ।
हजुर,
तपाईँको लिची सिची अनि
चाहिँ के के को बोट बिरुवाहरू लाउनु भएको छ अहिले?
यहाँ चाहिँ कागतीको
कागतीको बोट चाहिँ कतिवटा बोट छ, के के को बिरुवाहरू छ सर यहाँ?
हाम्रो यहाँ कागतीको बिरुवा चाहिँ तपाईँको लगभग 400-500 बुट्टा त कागतीहरू लगाएको छौँ हामीले।
500वटा चाहिँ सुन कागतीको बोट लगाउनु भएको छ यो जग्गामा।
हजुर, धनकुटादेखिबाट ल्याएर लगाएको छ हामीले। हजुर
धनकुटादेखिबाट ल्याएर चाहिँ कागती बोट लाउनु भएको छ। अनि यो माथिको गोठहरू यो साँपहरू सबै पऱ्यो भने यो जग्गामा।
हजुर, ए सबै पऱ्यो, डाँडै पऱ्यो, डाँडा यहाँदेखिबाट सर्लक्कै सर्लक्कै तलै यहाँबाट तल गएर
त्यहाँबाट सर्लक्क आएर अनि तल गएर ऊ तल तल होइन पुरै
ओ तल राम्रो बसेको जग्गाहरू यहाँ तलबाट हेरौँ सर।
यहाँबाट हेर्नु ल, जग्गा साँपहरू
साँझहरू कागतीहरू हो,
कागती
केराहरू छन् यता।
लाउनु भएको
केरा पहिला चाहिँ तपाईँ पोहोर चाहिँ हामीले यो के ररी भन्ने लगाएको थियो,
ररी
लगभग 2-3 मोरी जति ररी आयो यसमा बारीमा, अहिले पनि फलिरहेछ है।
मुरी ररी आयो।
यस्तो ररीहरू,
ररी भने यही
ररी टन्नै तल बारीमा टन्नै लगाएको छ हामी।
तल बारी त यो बारीहरू यो सबै हो है बारीहरू चाहिँ यो
यो बारी सबै पाख सबै हो।
लगभग 37 रोपनी जग्गा रहेछ। अलिक तलबाट अझ राम्रोसँग उतापट्टि भाग पनि देखाइदिनु सर।
यो जग्गा सबै पर्यो, सबै पर्यो।
योहरू सबै हो।
त्यहाँबाट अलिक भ्यू देख्छ। उही तलको यो पाखै पर्यो सर।
हजुर
यहाँबाट यो घरदेखिबाट सर्लक्कै पाखो ऊ तलको फाँटसम्म पर्यो।
हजुर, यो तल
तलको त्यो फाँटहरू सबै तल मुनि देखेको रुखहरूदेखि सर्लक्कै माथिसम्म, यो माथि घरसम्म,
त्यहाँबाट सर आएर यसो यसो आएर यो माथिको जुन त्यो घर छ घरसँगै पर्यो।
घरसम्म पर्यो सबै।
यो ठुलो आँपको रुखहरू सबै
आँपको रुखहरू सबै पर्यो। मेन कुरो त जग्गा राम्रो तल हो, तल सर्लक्क परेको परैसम्म छ।
तल राम्रो है। यहाँ चाहिँ बाटो, पानी, बिजुली बत्ती सम्पूर्ण कुराको सुविधा सर होइन त?
सम्पूर्ण पानी, बत्ती, बाटो सबै सुविधा।
अनि सबै सुविधा भएको जग्गा यो चाहिँ बिक्रीमा।
हजुर,
ठिकै छ सर। बाटो चाहिँ कति मिटरको बाटो भन्नुभयो यो जग्गासँग जोडिएको चाहिँ?
बाटो चाहिँ तपाईँको 6 मिटरको बाटो हो, 20 फुटे बाटो हो।
20 फुटे बाटो। अनि तल चाहिँ यो जुन काठमाडौँबाट आउँदै गर्दाखेरि त्यो हाइवेबाट चाहिँ कति मिटर भन्नुभयो? मिटर माथि
3 किलोमिटर माथि हाइटमा।
3 किलोमिटर हाइटमा जग्गा है, एकदम राम्रो।
हजुर,
अनि यो जग्गामा के के गर्न सकिन्छ? खेतीहरू गर्न सकिन्छ कि अब एउटा कुनै अब घर बनाएर बसोबास त घर त अब सबै छ, घर बनाएर बसोबास गरेर आएको होइन। अनि के छ यसमा यो जग्गामा वन्य जन्तुहरू आउने यताउता आउने दुःख दिने के छ?
यहाँ वन्य जन्तुहरू केही आउँदैन यहाँ।
बाघ भालुहरू आउने? हजुर
तपाईँ बाँदर पनि त्यति आउँदैन।
हजुर
तपाईँ यो जग्गामा चाहिँ तरकारी खेती गरेर बस्यो भने धेरै राम्रो हुने ठाउँ हो यो।
हजुर, तरकारी धेरै आउँछ।
तपाईँको अहिले तरकारी सिजन छ, टन्नै तपाईँको साग 70-80 रुपियाँ मुठा छ।
हजुर।
त्यसमा यो बारीमा धेरै राम्रो साग हुन्छ, रायोको साग, कौली, बन्दाहरू जे चिज लगाए पनि हुन्छ। पानी प्रशस्तै छ।
अनि के छ यो जग्गामा विशेष गरी कुखुरा पालन, बाख्रा पालनमा को लागि कस्तो छ यो जग्गा?
यो कुखुरालाई पनि एकदम राम्रो, कुखुरा पाल्नलाई पनि चिसो ठाउँ, तर बाख्रालाई झन् राम्रो हुन्छ यहाँ।
हजुर,
यो एरिया ठुलो छ, बाख्रा पाल्नलाई धेरै राम्रो ठाउँ।
बाख्रालाई एकदमै। अनि घाँसको लागि केही
घाँस त टनक्कै आफ्नै जग्गामा काफी हुन्छ बाख्रालाई घाँस चाहिँ।
आफ्नो जग्गामा घाँसहरू पनि पाइन्छ।
बस। हजुर,
भनेपछि कुखुरा फार्म, लोकल कुखुराहरू कालिज फारम गर्न होइन।
कालिजको लागि पनि राम्रो भयो।
ठिकै छ सर। अब छोटो मिठो जानकारी दिनुभयो हजुर। अन्तिममा के छ सर यो जग्गाको मूल्य के छ हामीलाई बताउनु पर्यो, कतिसम्म बेच्नु हुने हजुरले है जग्गा चाहिँ?
जग्गाको मूल्य चाहिँ मैले पहिला चाहिँ मलाई माग्न आएको थियो, यतिसम्म दिनु भन्नु भइरहेको थियो।
हजुर
5सम्मको दिने मान्छे आएको थियो, हामीले अहिले नदिने भनेर राख्यौँ।
हजुर
अहिले चाहिँ यसो सानोतिनो ऋण परेको कारणले अब चाहिँ जग्गाको कारोबार पनि त्यति छैन, नभएको कारणले 3.5सम्म चाहिँ अहिले पायो भने छोड्ने भन्ने कुरा हो।
हजुर। ए जग्गाको चाहिँ अब
रोपनीको, एक रोपनीको 3.5 भयो भने पायो भने जग्गा छोड्ने भन्ने कुरा हो।
ए रोपनीको 3,50,000।
3.5। हजुर,
अनि जग्गा बेच्ने जग्गा चाहिँ हजुरको 37 रोपनी।
37 रोपनी
ठिकै छ सर। अनि यो पछाडिको केराहरू सबै पऱ्यो होइन हजुर?
सबै पऱ्यो। केराहरू यो त्यो माथि घरदेखिमा सर्लगै तलैसम्म पऱ्यो, पाखै पऱ्यो कि।
हजुर हजुर, ठिक छ। अब हजुरले मूल्यहरू सबै भनिदिनु भयो हामीलाई होइन, यसलाई धन्यवाद भन्न चाहन्छु।
हजुर,
अब अन्तिममा जग्गाको घरदेखिबाट चाहिँ कहाँसम्म अन्तिममा हातैले हजुरले चाहिँ सास सिमाना कहाँ कहाँ अलि बिस्तारै देखाइदिनु हजुरले है अन्तिममा।
हुन्छ सर। तपाईँको हाम्रो लास्ट सिमाना भनेको त अघि मैले फर्स्टमा देखाएको छु, त्यो माथिको घर छ,
हजुर हजुर, त्यहीँबाट देखाउनु हजुर तल।
त्यो घरदेखिबाट सिधा तल, सिधै तल गयो, तलको जग्गा फाँड छ तल, त्यहाँबाट सिधा सर्लक्कै लाएर यहाँ हामी यो तल पनि जग्गा रोड छ, रोड हो।
हजुर
यहाँ तल एउटा घर छ,
हजुर,
यहाँ तल एउटा घर छ, त्यहाँबाट सट्टै यतै सिधै यता पऱ्यो, सिधा
सट्ट तलदेखिबाट आएर यो सिधै यो माथि यो सानो गोठ दिएको ठाउँबाट
यहाँदेखिबाट यहाँबाट तपाईँको जग्गा अझ राम्रो यहाँबाट देखिन्छ।
जग्गाहरू यो पाटा पाटा परेको सबै जग्गा यो माथिबाट सर आउनु पऱ्यो सर होइन त?
यहाँबाट सबै जग्गा हो। त्यो माथि घरबाट सट्ट लाँदै त्यो पाटो पाटो देखेको जग्गा अरूको जग्गा कसैको छैन यहाँ, सबै हाम्रो मात्रै हो जग्गा।
हजुर हजुर हजुर।
37 रोपनीको प्लट हो।
37 रोपनी प्लट। बाटो त्यही तल बाइक रोकेर देखिरहनु भएको छ है, त्यो भयो।
हजुर।
अनि त्यहाँबाट अब ठिक छ सर, अब सास सिमाना सबै देखाइदिनु भयो होइन। अनि अन्तिममा ठिकै छ सर, हजुरको अब मूल्य पनि भनिहाल्नु भयो होइन। अन्तिममा हजुरको फोन नम्बर पनि भनिदिनु पर्छ सर है।
मेरो फोन नम्बर 9845 83 98 10।
हजुर, कति भन्नुभयो सर, फेरि भनिदिनुहोस् एकचोटि।
9845 83 98 10।
9845 83 98 10मा चाहिँ फोन गरेर चाहिँ अब यो जग्गाको विषयमा चाहिँ सम्पूर्ण जानकारी लिन सकियो र फिल्ड भिजिट गर्नु पनि सकियो सर होइन।
83 98। मलाई सक्यो सर।
जानकारी दिनुभयो हजुरलाई धेरै धन्यवाद सर है त।
हस् त, नमस्ते।
हस् त, नमस्कार।
धन्यवाद।